प्रदेश नम्बर 7 को धनगढ़ीमा आयोजित बहस कार्यक्रममा सहभागीले संघीय बजेट विकेन्द्रीकरणको नीति अनुसार नभएको आरोप लगाए। बजेटले गरिबी, बेरोजगारी र सामाजिक विभेदको समस्यालाई सम्बोधन गर्न नसकेको उनीहरूको बुझाइ छ। बजेट प्रदेश 7 को पूर्वाधार विकासका लागि न्यून रहेको उनीहरूको भनाइ छ।
हामीले यसलाई प्रवृत्तिको आवश्यकता छ। यो कृषि प्राविधिकहरू हामीसँग नभएको अवस्था छ। पहिलो कुरो त यो प्रदेशमा कृषि प्राविधिकको संरचना बन्नु नै आवश्यकता छ।
अहिलेसम्मको सुदूरपश्चिम प्रदेश नम्बर 7 मा सबभन्दा खराब बजेट हो भन्छु म त। मेरो यसमा कुनै उही छैन, समस्या छैन।
कार्यक्रममा प्रदेश 7 का आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले संघीय बजेट असन्तुलित भएकाले प्रदेशका समस्या सम्बोधन गर्न समस्या हुने बताए। बजेट वितरण प्रणाली पारदर्शी नबनाइँदा संघीयतामाथि प्रश्न चिन्ह उठ्ने अवस्था आएको उनले बताए।
कहाँ छ सुदूरपश्चिम, कहाँ छ यहाँका पोटेन्सियलिटीहरू के हुन्, पश्चिम सेती के हो, पञ्चेश्वर के हो भन्ने कुरा यो बजेटले सम्बोधन गर्न सकेन। 40,000का योजना पनि केन्द्रले दिने हो भने, सङ्घीय सरकारले दिने हो भने किन सङ्घीयता चाहियो?
राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टले केन्द्रले दीर्घकालीन सोच र तथ्यगत आधारमा बजेट विनियोजन गरेको बताउँदै सरोकारवाला निकायको समन्वयनको अभावमा कतिपय योजनाले गति लिन नसकेकाले विनियोजित बजेट खर्च गर्न सक्ने सामर्थ्य राख्नुपर्ने बताए। उनले स्थानीय स्तरको तथ्याङ्कको आधारमा रहेर योजना बनाउन सुझाव दिए।
विनियोजन भएको छ, तर कार्यान्वयनको कार्ययोजना चाहिँ धेरै राम्रो बनाउनु पर्ने हुन्छ, किनभने अब अस्तिको पनि आंशिक बजेट पनि हामीले चाहिँ राम्रोसँग खर्च गर्न सकेका थिएनौँ।
एभिन्युज नेटवर्कका अध्यक्ष भास्कर राज राजकर्णिकारले एभिन्युज खबरले विगत 11 वर्षदेखि खबर विकेन्द्रीकृतको नीति अनुरूप खबर प्रसारण गरिरहेको बताउँदै अब 7वटै प्रदेशबाट प्रादेशिक स्याटेलाइट टेलिभिजन स्थापना गर्ने उद्घोष गरे।
प्रत्येक प्रदेशमा प्रादेशिक टेलिभिजनको परिकल्पना गरेका छौं।
बहस कार्यक्रम यही असार 16 गते प्रदेश नम्बर 1 को विराटनगरमा आयोजना हुनेछ। बजेट बहस आसार 3 गते प्रदेश नम्बर 2 बाट सुरु भएको थियो।